उत्तरी धादिङ स्थित तिप्लिङका चौरी पालक किसानहरू अहिले समस्यामा परेका छन्। उनीहरूले पालेका चौरी गत फागुनमा व्यापक हिमपात हुँदा हिम पहिरोमा परी मरे। चौरी मर्दा सबै याकहरू पनि परेपछि उनीहरू समस्यामा परेका हुन्। चौरीको संख्या बढाउनका लागि याक नै नभएका कारण उनीहरूलाई कसरी चौरीको संख्या बढाउने भन्ने चिन्ता भएको चौरी पालक किसानहरू बताउँछन्। धादिङको उत्तरी क्षेत्रमा पर्ने तिप्लिङमा बसोबास गर्ने स्थानीयहरूले चौरी पालन मुख्य पेसा बनाउँदै आएका थिए। चौरीको दुधबाट बन्ने परिकार बिक्री गरी राम्रो आम्दानी लिँदै आएका उनीहरूले सरकारलाई याक उत्पादनका लागि नाक र याकको व्यवस्था गरिदिनुपर्ने माग गरेका छन्।
चौरी पालकहरूलाई चाहिँ याकै यहीँ उत्पादन हुने गरी यो याकको नाकहरू पनि यहीँ हामीलाई उपलब्ध गराइदियो भने हामी उता चाइना लाङडङतिर किन्न जानु पर्दैन थियो। अहिले हामी जुन लाङडङमा र उता चाइना केरोङतिर चाहिँ ल्याएको याकहरू यो हिउँले पुरेर सबै मऱ्यो। अहिले याक एउटा पनि छैन।
याक नभएपछि उनीहरूले अहिले चौरी गर्भाधारणका लागि याक लिन चीनको तिब्बत र रसुवाको लाङटाङ धाउनुपर्ने बाध्यता भएको बताएका छन्। धादिङको तिप्लिङका 50 घर स्थानीय किसानहरूले व्यावसायिक रूपमा चौरी पालन गर्दै आएका छन्। उनीहरूसँग अहिले 700को हाराहारीमा चौरी गाईहरू छन्, तर याक एउटा पनि नभएको गुनासो उनीहरूको छ। आफ्नै गोठमा याक भए अझै राम्रो हुने उनीहरूको भनाइ छ। प्रति किसानले 18 देखि 30 वटासम्म चौरी गाई पालन गर्दै आएका छन्। धादिङमा घाँस र चरन क्षेत्रको अभाव नभएको पनि किसानहरूको भनाइ छ। उनीहरूले चौरी पालनबाटै राम्रो आम्दानी समेत गरेको बताउँदै जीविकोपार्जनमा यस व्यवसाय अत्यन्त सहज भएको बताएका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, पाङसाङ, धादिङ।